नमस्कार। आज मेरो अटोले समाचारको रूपमा तपाईहरुको माझ यो भिडियो लिएर आएको छ। सरकार निर्माण भएको 12 दिन भयो। सरकारले 100 दिनभित्र गर्ने कामको योजना र लिस्टभित्र यातायात क्षेत्र पनि प्राथमिकतामा थियो र यातायात क्षेत्रमा सरकारले गर्छु भनेका केही काम र ती कामहरू कहाँ पुगे र कसरी सुरुवात गर्दैछ भन्ने कुरा चाहिँ आज मैले तपाईहरुलाई समाचारका रूपमा प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला सरकार निर्माणपछि सरकारले 100 दिनमा गर्ने काम मध्येको एउटा काम थियो 100 दिनभित्र छापिएका लाइसेन्सहरू घर घरमा डेलिभरी गर्ने व्यवस्था मिलाउने। त्यसमा सरकारले काम अगाडि बढाइसकेको छ। दोस्रो काम थियो अबको 45 दिनभित्र नागरिक एपबाट लाइसेन्सको आवेदन दिने व्यवस्था मिलाउने हो। सरकारले यसका लागि कार्ययोजना बनाएर काम अगाडि बढाइसकेको छ। सम्भवतः अबको 45 दिनमा तपाई हामीले आफ्नै घरमा बसेर नागरिक एपबाट लाइसेन्सका लागि आवेदन दिन सक्नेछौँ। अर्को काम मध्यपूर्वमा चलिरहेको द्वन्द्वका कारण पेट्रोलियम पदार्थमा जुन खालको समस्या सृजना भइरहेको छ, मूल्य बढी नै रहेको छ, सँगसँगै आपूर्तिमा पनि काहीँ न काहीँ समस्या छ। त्यस कारणले गर्दा जुन शुक्रबारको छुट्टीलाई पुरै टाइम काम गर्नुपर्ने बनाएर शनिबार र आइतबार 2 दिन सरकारी छुट्टी दिने निर्णय गरेको छ। सरकारी प्रशासकहरूलाई दिइने पेट्रोलियम पदार्थको जुन मात्रा छ त्यसलाई घटाइएको छ 2 दिन बिदा भइसकेपछि। सँगसँगै पुराना जति पनि गाडीहरू छन् ती पुराना गाडीहरू पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूलाई चाहिँ इलेक्ट्रिक गाडीमा कन्भर्जन गर्ने निर्णय क्याबिनेटले गरिसकेको छ। त्यसका लागि आवश्यक कानुन निर्माणको प्रक्रिया थालनी भइसकेको छ। यी कामहरू चाहिँ द्रुत गतिमा भइरहेका छन्। अहिले लाइसेन्स पास गरिसकेपछि या नवीकरणका लागि लाइसेन्स लिन जाँदाखेरि लामो समयसम्म सरकारलाई तिरेको राजस्वको जुन चिट छ त्यो चिट खल्तीमा बोकेर हिँड्नुपर्ने अवस्था छ। तर सरकारले अब नयाँ आवेदन दिने या ट्रायल पास गर्नेहरूले 24 घन्टाभित्र लाइसेन्स प्राप्त गर्ने गरी व्यवस्था मिलाइसकेको जनाएको छ। पुराना करिब 29 लाख लाइसेन्स अहिले पनि प्रिन्ट हुन बाँकी छ। ती 29 लाख मध्ये 12 लाख लाइसेन्स कार्डको लागि टेन्डर आह्वान भइसकेको छ र वैशाखको दोस्रो सातासम्म त्यो कार्ड आइपुगिसक्नेछ भने बाँकी 17 लाख कार्ड असारभित्र ल्याएर असार मसान्तसम्म सबै कार्डहरू छापेर नागरिकलाई उपलब्ध गराउने निर्णय सरकारले गरेको छ। सार्वजनिक यातायातमा पनि सरकारको आँखा गएको छ। सरकारले सार्वजनिक यातायातलाई सुरक्षित र भरपर्दो बनाउनका लागि अनिवार्य रूपमा जीपीएस र सीसीटीभी क्यामेरा जडान गर्नका लागि भनेको छ। केही यातायात कम्पनीहरूले सीसीटीभी जडान गर्ने प्रक्रिया अगाडि बढाइसकेका छन् भने जीपीएस पनि लगाउन थालिसकेका छन्। राइड सेयरिङ कम्पनीहरूलाई अनिवार्य रूपमा एपभित्र एसओएस बटन राख्न भनिएको छ। यदि राइड सेयरिङ कम्पनीहरूले दिने सेवामा सेवाग्राहीलाई कुनै खालको झन्झट भयो भने, ह्यारेसमेन्ट भयो भने एसओएस बटन थिचेर सिधै प्रहरीलाई खबर गर्न सक्ने गरी सरकारले व्यवस्था मिलाएको छ। सरसर्ती हेर्दा सरकार निर्माण भएको छोटो अवधिमा सरकारले थुप्रै कामहरू परिवर्तनका लागि गर्ने उद्घोष गरिसकेको छ। एउटा कुरा चाहिँ सरकारले तीव्र गतिमा नागरिकको चाहना पुरा गर्ने तरिकाले काम गर्दै जाँदा यातायात कार्यालयमा केही समस्या पनि सिर्जना भएको छ। यातायात कार्यालयमा गाडी विक्रेता या मोटरसाइकल विक्रेता कम्पनीका मान्छेहरूले चाहिँ नयाँ गाडीको नामसारीका लागि जाँदा पनि बिचौलियाको रूपमा हेरेर उनीहरूलाई समात्ने सम्मको अवस्था पनि सिर्जना भयो। तर यो इनिसियल डेटमा भएको काम थियो, यसलाई सच्याउँदै राज्य अगाडि बढ्ने देखिएको छ। अटो सम्बन्धी सम्पूर्ण जानकारीका लागि meroauto.com हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।